समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित युवा सम्मेलन 2024लाई आज सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले संघीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। नेपालमा भएका प्राकृतिक स्रोतहरूलाई समुचित ढंगले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिन नपर्ने उहाँले बताउनुभयो। उहाँले युवाहरू विदेश पलायन हुनु गम्भीर विषय भएको बताउनुभयो। राष्ट्रपति पौडेलले युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहक साथै राष्ट्रको अमूल्य सम्पत्ति भएको बताउनुभयो। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश, विज्ञान प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले 2078 को जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको युवा जनसंख्या कुल जनसंख्याको 42.56% रहेको बताउँदै युवालाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी हुने बताउनुभयो। उहाँले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको बताउँदै नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे आज छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34 रिक्त पदमा आगामी मंसिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गर्नुभएको थियो। निर्वाचनको मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकमा पनि बैठकमा प्रस्तुत विभिन्न 11वटा प्रस्तावित विषयहरूमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रह्यो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा साउन 23 गतेदेखि प्रारम्भ भएको बैठकमा प्रस्तुत 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि धारणा राख्ने क्रम जारी रहेको नेपाली कंग्रेसले जनाएको छ। यस्तै पार्टी केन्द्रीय कार्य समितिको आजको बैठकले नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको जन्म जयन्तीका अवसरमा उहाँप्रति सम्मानका साथ श्रद्धासुमन अर्पण गरेको छ। संक्रमणकालीन राजनीतिक परिस्थितिमा संविधान सभाबाट नेपालको संविधान जारी गर्ने शीर्षस्थ नेताको रूपमा उहाँले निर्वाह गर्नुभएको भूमिका अतुलनीय र अविस्मरणीय रहेको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति अविचलित निष्ठा, सादा र सरल जीवनशैली तथा उच्च नैतिक र चारित्रिक बलद्वारा राष्ट्रिय राजनीतिमा शीर्षस्थ स्थान बनाउन सफल नेता पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको जन्म विक्रम सम्वत 1996 श्रावण 28 गते भएको थियो। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने क्रम जारी रहेकाले केन्द्रीय समितिको अर्को बैठक भदौ 7 गते शुक्रबार बिहान 11 बजे पुनः बस्ने नेपाली कंग्रेसले जनाएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले यही साउन 30 गते विश्वासको मत लिनुहुने भएको छ। उहाँले विश्वासको मत लिने प्रयोजनका लागि आज प्रदेशसभा सचिवालयमा पत्र पठाउनु भएको मुख्यमन्त्रीका स्वकीय सचिव रामबहादुर विष्टले जानकारी दिनुभयो। मुख्यमन्त्री शाहले पर्सि साउन 30 गते विश्वासको मत लिने तयारी गर्नुभएको उहाँले बताउनुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता शाह यही साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेकपा एमालेको समर्थनमा दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएका शाहलाई 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा सरकारलाई बहुमतका लागि कम्तीमा 27 जनाको आवश्यक पर्छ। सुदूरपश्चिममा कंग्रेसका 18, एमाले 11, माओवादी केन्द्र 11, नागरिक उन्मुक्ति 7, एकीकृत समाजवादी 4, राप्रपा 1 र स्वतन्त्र 1 जना प्रदेशसभा सदस्य रहनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा आज भएको भेटवार्तामा उहाँहरूबीच शहरी विकास, फोहोर मैला व्यवस्थापन, बागमती, विष्णुमती लगायत नदीको स्वच्छता र सरसफाई लगायत नेपाल भारत बीच हुन सक्ने सहकार्यका विषयमा छलफल भएको थियो। भेटमा विदेश सचिव मिश्रीले उप प्रधानमन्त्री सिंहलाई कार्यकाल सफलताको शुभकामना दिँदै बधाई समेत दिनुभयो।
यसैगरी उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गर्नुभयो। अर्थ मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच आर्थिक तथा विकास सहायता, चालु आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। त्यसैगरी गृहमन्त्री रमेश लेखकसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। भेटमा गृहमन्त्री लेखकले नेपाल र भारत बीच सौहार्दपूर्ण सम्बन्ध रहिआएको उल्लेख गर्दै विदेश सचिव मिश्रीको कार्यकालमा यो सम्बन्ध थप विस्तार र सुदृढ हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। त्यसैगरी त्यस अवसरमा गृहमन्त्री लेखकले नेपालको भूमि आफ्ना छिमेकी राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। भारतीय विदेश सचिव मिश्रीले सीमा व्यवस्थापन, सीमा पार हुने अपराध तथा दुवै मुलुकका नागरिकको सुरक्षाका लागि नेपाल सरकारसँग समन्वय गर्ने र आफ्नो तर्फबाट समेत सहयोग हुने स्पष्ट पार्नुभयो। साथै उहाँले नेपालको सुरक्षा निकाय र अध्यागमन प्रशासनलाई सुदृढ बनाउन भारत सरकारका तर्फबाट सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भारतीय विदेश सचिव मिश्रीले आज भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै आर्थिक एवं विकास सहायता तथा आयोजना लगायतका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। भेटमा मन्त्री डाक्टर राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रुटको उपलब्धताका लागि सचिव मिश्री मार्फत भारतसँग कुरा उठाउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रमा भएको प्रगतिले मानव सभ्यतामा नै आमूल परिवर्तन ल्याएको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज बसेको बैठकमा मन्त्री गुरुङले सूचना प्रविधिको प्रयोगबाट मानव जनशक्तिको कटौती गरी शीघ्र सेवा प्रवाह गर्न सकिने विचार व्यक्त गर्नुभयो। मन्त्री गुरुङले सरकारले ल्याएको डिजिटल नेपाल अभियान, आफ्नै स्याटेलाइटको व्यवस्था र सुरक्षण मुद्रणको कामलाई मेगा प्रोजेक्टको रूपमा सञ्चालन गरिने बताउनुभयो।
राष्ट्रिय गौरव भन्दा पनि सुपर गौरवको चाहिँ आयोजना चाहिँ डिजिटल नेपाल हो। त्यसको लागि आफ्नै स्याटेलाइट हुने कुरा हामी यहाँ सधैँ पुछारमा किन बसिरहने, फरकै लागि पनि गर्नु त पर्यो राष्ट्रको लागि। देश जे होस् अब चाहिँ डिपार्चर हुन्छ, त्यो डिपार्चर 5 नम्बर गर्ने नेपालको आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस हुनु पर्यो, आफ्नो ब्याङ्क नोट यहीँ छाप्नु पर्यो, आफ्नो पासपोर्ट यहीँ छाप्नु पर्यो। त्यो राष्ट्रिय स्वाभिमानको कुरा, हाम्रो सेक्युरिटीको कुरा, हाम्रो सेफ्टीको कुरा, जे जे चाहिँ अलिकति सुरु भएको छ मेगा डिपार्चर गर्नुपर्छ। त्यसको पनि हामीले जुन देशको चाहिँ चालु खर्च 70% हुन्छ, पुँजीगत खर्च 30% हुन्छ, त्यो अनि हाम्रो विकास, हाम्रो व्यापार कहाँ बढ्छ, व्यवसाय कहाँ बढ्छ, उद्योग कहाँ बढ्छ, गरिबी कहाँ घट्छ, रोजगारी कहाँ सिर्जना हुन्छ, संस्कारै परिवर्तन भइसक्यो। प्रविधिमा भएको एउटा विकास, सभ्यता चेन्ज भइसक्यो। हामीले टेक्नोलोजीमा जे डेभलपमेन्ट भयो, जे रिभोल्युसन भयो, त्यो रिभोल्युसनले यो 20 वर्षभित्र यति धेरै चाहिँ तपाईँको संसारमा रिभोल्युसन भयो, मानव जातिको सभ्यतै चेन्ज भयो।
मन्त्री गुरुङले 50% पुँजीगत खर्च गर्न पनि नसक्नु ठूलो समस्या भएको बताउनुहुँदै आगामी वर्ष 90% पुँजीगत खर्च गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। कतिपय ऐन कानूनहरू राजतन्त्रात्मक शासन व्यवस्थाका रहेको कारण गणतन्त्रात्मक विशेषता झल्कने गरी काम गर्न कठिन भएकाले त्यस्ता पुराना कानून संशोधन प्रक्रिया अघि बढाउन मन्त्री गुरुङले सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले विभिन्न निकायमा पुँजीगत खर्च नहुनुका कारण खोजी गरिनुपर्नेमा जोड दिनुभयो। मन्त्रालयका सचिव राधिका अर्यालले सरकारले बजेट नीति तथा कार्यक्रम मार्फत ल्याएका कार्यक्रम सूचक सहित कार्यान्वयन गर्न मन्त्रालय अन्तर्गतका निकायलाई आग्रह गर्नुभयो। बैठकमा मन्त्रालयका सहसचिव बाबुराम भण्डारीले रेडियो नेपालले 24वटा समावेशी कार्यक्रम सञ्चालन गर्दै आएको, गोरखापत्रले 43 भाषामा समाचार प्रकाशन गरेको र डिजिटल नेपाल अभियानले सकारात्मक फड्को मारेको बताउनुभयो। बैठकमा मन्त्रालय अन्तर्गतका नेपाल टेलिभिजन, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, विज्ञापन बोर्ड, प्रेस काउन्सिल लगायतका प्रतिनिधिले कार्यप्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले संघीय अस्पतालमा भिड व्यवस्थापनका सन्दर्भमा प्रगति विवरणसहित रिपोर्ट कार्ड सार्वजनिक गर्नुभएको छ। अस्पतालको सेवा सुधार सम्बन्धी रिपोर्टको पहिलो चरणमा 17वटा संघीय अस्पतालबाट प्रगति विवरण प्राप्त भएसँगै मन्त्री पौडेलले उक्त विवरण सार्वजनिक गर्नुभएको हो। संघीय अस्पतालको भिड व्यवस्थापन गर्न तथा सेवाग्राहीलाई सहज र सुलभ सेवा प्रवाहका लागि मन्त्री पौडेलको उपस्थितिमा यही साउन 3 गते संघीय अस्पताल र प्रतिष्ठानका प्रमुखहरूसँग संयुक्त बैठक बसेर 9 बुँदे निर्णय भएको थियो। निर्णय भएको भोलिपल्ट उक्त बैठकको निर्णय कार्यान्वयनका लागि मन्त्रालयले अस्पतालहरूलाई पत्राचार गरेको थियो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले यस वर्षको मनसुन अवधिभर देशभरि करिब 1 करोड वृक्षारोपण गर्न निर्देशन दिनुभएको छ। मनसुन अवधिमा नेपालभरि वृहत रूपमा वृक्षारोपण अभियान सञ्चालन गर्न प्रदेश स्तरमा रहेका सबै वन कार्यालय तथा भू तथा जलाधार संरक्षण कार्यालय, राष्ट्रिय निकुञ्ज तथा आरक्ष कार्यालय र देशभरका 753 स्थानीय तहमा करिब 1 करोड वृक्षारोपण सञ्चालन गर्न निर्देशन जारी गरिएको मन्त्री शाहीले बताउनुभयो। मन्त्री शाहीले पछिल्लो 200 वर्षमा methane, nitrous oxide, carbon dioxide जस्ता हरितगृह ग्यास उत्सर्जनका कारण वायुमण्डलमा परेको नकारात्मक प्रभाव न्यूनीकरणका लागि सबैले भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। बाराको सिमरनगढ नगरपालिका वडा नम्बर 7 मा विषाक्त माछा खाएपछि बिरामी भएका एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। स्थानीय नरेश रामले आइतबार भारतबाट आएका माछा व्यापारीसँग माछा खरिद गरेका थिए। माछा खाए लगत्तै उनका 9 वर्षीय छोरी लालीमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय छोरा कृष्णनन्दनलाई पेट दुख्ने, बान्ता हुने र झाडा पखाला भएपछि गए राति तीनैजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। खाना खाएपछि बिरामी भएका उनीहरूलाई तत्काल उपचारका लागि सिमरनगढ स्थित स्वास्थ्य क्लिनिकमा लगिएको थियो। स्वास्थ्य चौकीले कलैया अस्पताल लैजान रिफर गरेकोमा अस्पताल नपुग्दै 9 वर्षीय लालीमा रामको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य दुई बालबालिका पुष्पा र कृष्णानन्दको वीरगञ्ज स्थित नेसनल मेडिकल शिक्षण अस्पतालमा उपचारका क्रममा गए राति नै मृत्यु भएको वडा नम्बर 7 का वडा अध्यक्ष विवेक मेहताले जानकारी दिनुभयो। खाना खाएपछि बालबालिकाहरूमा स्वास्थ्य समस्या देखिएकाले फुड पोइजनको कारण मृत्यु भएको जानकारी आएको भए पनि पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको र घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक महेन्द्र खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले आफ्ना उद्योगहरूको नवीकरणमा उत्पन्न समस्याबारे ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरी महासंघका अध्यक्ष सीताराम नेउपाने सहितका प्रतिनिधिले दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन माग गरेका हुन्। वातावरण सम्बन्धी मापदण्ड 2054 र उद्योगका लागि दूरी सम्बन्धी मापदण्ड 2071 का आधारमा ती उद्योग सञ्चालन भएकामा 2077 सालमा संशोधित मापदण्डले नवीकरणमा कठिनाई भएको महासंघले जनाएको छ। देशभर हैजाका बिरामी बढ्न थालेका छन्। अहिलेसम्म देशभर 47 जना व्यक्तिहरूमा हैजाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संवाददाता कल्पना दाहालको रिपोर्ट।
वर्षायाममा पानीका मुहानहरू दूषित हुने भएकाले भिब्रियो कलेरा नामक हैजाको ब्याक्टेरियाबाट मानिसमा हैजाको संक्रमण सर्ने गर्दछ। अहिलेसम्म काठमाडौँ उपत्यका सहित देशभर गरी 47 जनामा हैजाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमा ललितपुरमा 34, काठमाडौँमा 2, कैलालीमा 8, प्युठानमा 2 र रूपन्देहीमा 1 जनामा हैजाको संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो।
हामीले खाने खानेकुरा र चाहिँ भन्नाले पानीमा कुनै हैजा पीडितको वा कुनै हैजाबाट संक्रमण भएको मानिसको दिशा चाहिँ सम्पर्कमा आयो, मिसियो भने मात्र चाहिँ हैजा लाग्ने गर्छ। त्यस कारणले गर्दा हाम्रो दिशा पिसाब गर्ने बानीलाई पनि टोयलेटभित्र वा खाल्टोभित्र मात्र पुर्ने बानी बसाल्न पर्छ। कति मान्छेमा चाहिँ हैजाको संक्रमण भएर पनि लक्षण नदेखिन सक्छ। त्यस्ता मानिसहरूले चाहिँ 10 देखि 15 दिनसम्म चाहिँ दिशाको माध्यमबाट चाहिँ ती जीवाणुहरू बाहिर चाहिँ वातावरणमा फ्याँकिराख्नु भएको हुन्छ।
हैजाको संक्रमण हुँदा झाडा पखाला लाग्ने, पटक पटक बान्ता आउने, पेट वा खुट्टाको मांसपेशी बाउडिने, आँखा गाडिनुका साथै मुख सुक्खा हुने, रक्तचाप कम हुने, टाउको दुख्ने, ज्वरो आउने आदि यसका लक्षण हुन्। यसबाट बच्न हैजाको लक्षण देखिन साथ जति पटक झाडा पखाला लाग्यो त्यति पटक नै नुन चिनी पानी खाने तथा समयमै उपचार गर्नाले बिरामी सिकिस्त हुनबाट बच्न सकिने प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो।
जुनसुकै रूपको पानी भए पनि, चाहे त्यो जार होस्, चाहे मिनरल वाटर होस्, चाहे कुवाको होस्, चाहे इनारको होस्, चाहे खोलाको होस्, यो बर्सातको बेलामा ती मुहानहरू प्रदूषित हुने सम्भावना भएको हुनाले पानी उमालेर मात्रै प्रयोग गरिदिनु होला। यदि उमाल्न सम्भव नभए चाहिँ पानी शुद्धिकरण गर्ने ट्याब्लेटहरू पाइन्छन्, क्लोरिन, आयोडिन नामका, ती चिजहरू प्रयोग गरेर शुद्ध गर्नुहोला। घना बस्तीहरूमा जहाँ पानीको चाहिँ समस्या छ त्यो ठाउँहरूमा बढ्ने पनि शङ्का छ। यस कुरामा चाहिँ देशैभरिबाट हाम्रा चाहिँ विभिन्न सङ्घ संस्था, हाम्रा स्वास्थ्य संस्था मार्फत रिपोर्टिङहरू भइरहेका छन्।
पिउने पानी र खानेकुरामा ध्यान दिन सके हैजाको संक्रमणबाट सुरक्षित रहन सकिने भएकाले व्यक्तिगत तथा वरपरको सरसफाईमा ध्यान दिनु अहिलेको आवश्यकता हो। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
बर्दियाको गुलेरिया नगरपालिका 2 को खैरापुरको पटाहामा कृष्णसारको संख्या बढेको छ। गत वर्षसम्म 197वटा कृष्णसार रहेकामा 27वटा थपिएर यस वर्ष 224 पुगेको कृष्णसार संरक्षण कार्यालयले जनाएको छ। नियमित गस्ती, प्रभावकारी अनुगमन, घाँसे मैदानको व्यवस्थापन, तारजाली तथा मर्मतका कारण कृष्णसारको संख्या बढेको कृष्णसार व्यवस्थापन परिषदका अध्यक्ष दिपेन्द्र यादवले जानकारी दिनुभयो। 2032 सालमा अस्थायी चौकी खडा गरी कृष्णसार संरक्षणको सुरुवात गरिएको थियो। चितुवा, हुडार, स्याल लगायतको आक्रमणका कारण कृष्णसारको संख्या घट्दै गएपछि संरक्षण सुरु गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 25 प्यालेस्टिनीको मृत्यु भएको छ। गत अक्टोबर 7 देखि इजरायल र हमास बीच भएको युद्धमा इजरायली सेनाको आक्रमणमा गाजा क्षेत्रमा कुल जनसंख्याको 1.8% मानिस मारिएको र मारिनेमा 75% 30 वर्षभन्दा कम उमेरका रहेको प्यालेस्टाइनले जनाएको छ। युद्धका कारण दशौं हजार प्यालेस्टिनीहरू खान युनिस छाड्न बाध्य भएको र विस्थापितहरू खाना र पानीको अभावका बीचमा सडक पेटीहरूमा रहने गरेका समाचारमा जनाइएको छ। भारतको बिहार स्थित जेहानाबाद जिल्लाको बाबा सिद्धेश्वर नाथ मन्दिरमा भागदौड मचिँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना भन्दा धेरै मानिस घाइते भएका भारतीय संचार माध्यमहरूले जनाएका छन्। घाइतेहरूको जेहानाबाद सदर र मुखदुमपुर सदर अस्पतालमा उपचार भइरहेको छ। मृतकहरूको शव शनाखत गरी परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई भरपर्दो र विश्वासिलो संस्थाका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। कम्पनीको सोमबार काठमाडौँमा आयोजित पाँचौं वार्षिक उत्सव समारोहमा मन्त्री भण्डारीले खाद्य व्यापार कम्पनीलाई जनउत्तरदायी संस्था बनाउन सबैको ध्यान जानुपर्ने बताउनुभयो। देशका प्रमुख स्थानमा पर्याप्त भौतिक सम्पत्ति र पुँजी तथा यथोचित जनशक्ति हुँदा पनि व्यापार र कार्यक्षेत्र बढ्न नसक्नुमा कमजोरी भएको औल्याउँदै मन्त्री भण्डारीले कम्पनीलाई सुदृढ बनाएर लैजान व्यवस्थापन र कर्मचारीलाई निर्देशन दिनुभयो। कम्पनी सञ्चालक समितिका अध्यक्ष एवं वाणिज्य सचिव मधुसूदन बुर्लाकोटीले व्यवस्थापन र कर्मचारीको संयुक्त प्रयासबाट मात्रै संस्था समृद्ध हुने भएकाले एकताबद्ध भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। कम्पनीले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न देशभरका 43 जिल्लाका 49 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरी 3345 मेट्रिक टन खाद्यान्न बिक्री गरेको जनाएको छ। नेपाली शेयर बजारमा सोमबार हालसम्मकै उच्च रकम बराबरको कारोबार भएर नयाँ रेकर्ड निर्माण भएको छ। यो साता कारोबारको पहिलो दिन आइतबार हालसम्मकै धेरै 25 अर्ब 77 करोड रुपियाँ भन्दा माथिको कारोबार भएको बजारमा सोमबार त्योभन्दा बढी रकमको कारोबार भएर कारोबार 27 अर्ब नागेको हो। यस दिन नेप्से परिसूचक 70.81 अङ्कले बढेर 2931.65 को बिन्दुमा कायम भएको छ। सोमबार 339 कम्पनीहरूका 6,48,76,217 किता शेयरहरू 27 अर्ब 24 करोड 20 लाख 34 हजार मूल्यमा किनबेच भएका छन्। सोमबार कारोबारपछि कुल बजार पुँजीकरण 46 खर्ब 53 अर्ब 43 करोड 49 लाख 83 हजार रुपियाँ पुगेको छ। सोमबारको कारोबारमा 7वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। ती कम्पनीहरूको शेयर मूल्य 10%ले वृद्धि भएको छ। वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको यार्डमा लामो समयसम्म खाली कन्टेनरहरू नहटाउँदा व्यवस्थापन तथा आयात निर्यातमा चुनौती थपिएको छ। कोभिड-19 महामारीदेखिका खाली कन्टेनर रोटेसन नहुँदा भन्सार यार्डमा खाली कन्टेनर चाङ भएका छन्। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले बन्दरगाहको भन्सार यार्डमा 1576 खाली कन्टेनर हुँदा ठाउँ व्यवस्थापनमा समस्या भएको बताउनुभयो। नेपाल इन्टरमोडल यातायात विकास समिति र भारतको प्रिस्टिन भ्याली ड्राइपोर्ट बीच 5 वर्षका लागि 3 अर्ब 33 करोड रुपियाँमा ड्राइपोर्ट सञ्चालन गर्न ठेक्का सम्झौता भएको छ। बागलुङ जिल्लामा चालु आर्थिक वर्षमा आलु र सुन्तला प्रवर्धन कार्यक्रमलाई प्राथमिकतामा राखेर प्रवर्धनको काम अघि बढाइएको छ। गत वर्ष सञ्चालित कार्यक्रम सफल भएपछि जिल्लामा आलु उत्पादन बढाउन यस वर्ष पनि आलु खेतीलाई प्राथमिकता दिएर बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको कुल बजेटको 35% आलुको उत्पादन, प्रशोधन, बजार व्यवस्थापन लगायत क्षेत्रमा विनियोजन गरिएको केन्द्रका प्रमुख राजेश्वर सिलवालले जानकारी दिनुभयो। कार्यक्रमका लागि 1.5 करोड बजेट विनियोजन गरिएको छ। केन्द्रले आलुपछि सुन्तला प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। सुन्तला जातको फलफूल विकास आयोजनाका लागि 93 लाख बजेट विनियोजन गरेर सुन्तला किसानलाई तालिम, बाली कटानी, यन्त्रीकरण, सिंचाई व्यवस्थापन, बगैँचा विस्तार र पुरानो बगैँचा सुधार एवं बीमा लगायतका कार्यक्रम गरिने प्रमुख सिलवालले जानकारी दिनुभयो।
अब खेल समाचार अजय बमबाट।
शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड र भुटानको लिग च्याम्पियन पारो फुटबल क्लबबीच सोमबार साँझ एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेल दशरथ रङ्गशालामा हुँदैछ। खेल अगाडि सोमबार भएको प्री म्याच कन्फरेन्समा दुवै टिमले उत्कृष्ट नतिजाको लागि टिम तयार रहेको बताएका छन्। चर्च बोइजले तयारी छोटो भए पनि खेलको लागि टोली तयार रहेको बताएको छ। 3 साताको प्रशिक्षणपछि चर्च बोइज पारोसँगको खेलका लागि तयार भएको हो। चर्च बोइजले यो खेलको लागि राष्ट्रिय टोलीका खेलाडीहरूलाई टिममा अनुबन्धन गरेको छ। क्षमता अनुसार खेल्यो भने राम्रो नतिजा निकाल्न सक्ने प्रशिक्षक बाल गोपाल महर्जनले बताउनुभयो। तर कप्तान अनन्त तामाङले टिम फिजिकल मेन्टली तयार रहेको प्री म्याच कन्फरेन्समा बताए। पारोमा रहेका स्टार खेलाडी जापानी केसुके होन्डा र अन्य विदेशी खेलाडीले टिमलाई दबाव नरहेको भन्दै टोलीको योजना अनुरूप खेल्ने जानकारी दिए। पारो एएफसीको यो पटक निकै प्रभावशाली रहने अनुमान गरिएको छ। उसले जापानका पूर्व स्टार होन्डालाई टिममा भित्राएको छ। होन्डाले 3 पटक विश्वकप खेलिसकेका छन्। उनी एसियाकै स्टार खेलाडी हुन्। होन्डाको आगमनसँगै टिम मजबुत बनेको बुझाइ छ। तयारी राम्रो भएकोले उत्कृष्ट प्रदर्शन गर्ने प्रशिक्षक पुष्पलाल शर्माले बताउनुभयो। होन्डा मात्र होइन, यो पटक पारो कुल 11 विदेशी खेलाडी दर्ता गर्दै टिमलाई मजबुत बनाएको छ। क्लबले गरेको लगानी अत्यधिक छ, यही कारण टिमलाई जित्नै पर्ने दबाव समेत छ। गत वर्ष पनि पारो एएफसी कप छनौट खेल्न नेपाल आएको थियो। त्यतिखेर मछिन्द्र क्लबसँग पराजित भएको थियो। खेल दशरथ रङ्गशालामा मंगलबार साँझ 6 बजे सुरु हुनेछ। एक दिवसीय विश्वकप क्रिकेटको छनौट रहेको लिग 2 अन्तर्गत सेप्टेम्बरमा हुने त्रिकोणात्मक सिरिजको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार टोली सोमबार त्यसतर्फ प्रस्थान गरेको हो। टोलीले बेङ्गलोरको राष्ट्रिय क्रिकेट एकाडेमी एनसीएमा 2 साता प्रशिक्षण गर्ने क्यानले जनाएको छ। नेपालले सेप्टेम्बरमा क्यानाडामा ओमान र घरेलु टोलीबीच त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपालको लिग 2मा यो दोस्रो सिरिज हो। नेपालले दोस्रो राउन्डको त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। पहिलो राउन्डमा नेपालले नामिबिया र नेदरल्यान्डसँग खेलेको थियो। प्रत्येक टोलीसँग समान 2 खेल खेल्ने प्रावधान रहेको छ। नेपालले पहिलो राउन्डमा 1 खेल मात्र जितेको थियो। स्वदेशमा भएको पहिलो राउन्डमा नेपालले नेदरल्यान्डलाई 1 खेलमा पराजित गरेको थियो।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 30.1, न्यूनतम तापक्रम 20.9 डिग्री सेल्सियस, वर्षा 1.5 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 29.6, न्यूनतम 21.8 डिग्री सेल्सियस, वर्षा 1.3 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 31.5, न्यूनतम 24 डिग्री सेल्सियस, वर्षा 2.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.3, न्यूनतम 23.9 डिग्री सेल्सियस, वर्षा 2.7 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 34.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 24.5 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने नीति ल्याउनु पर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। स्थानीय तहको रिक्त स्थानमा आगामी मंगिरमा निर्वाचन गर्न उपयुक्त हुने प्रधानमन्त्री केपी शर्मा ओली समक्ष निर्वाचन आयोगको सुझाव। बाराको सिमरनगढमा विषाक्त माछा खाएर 3 बालबालिकाको मृत्यु। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले पर्सि विश्वासको मत लिनुहुने र इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा 25 जनाको मृत्यु। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी केही लोकगीत सुनाउँदैछौँ। पहिलो गीत छ पाण्डव सुनुवार अनि नुपुर र साथीहरूको स्वर धना लामाको संकलनमा।
सुपारी बित्तला चेपसामा सेसेला सोसो भन्थ्यो, ए हो सेसेला सोसो भन्थ्यो। के होला भनी हेर्दा त ओ छोरीले प्योरा पकायो।
जुन बेसीको लामाले घरमा जेठी छैन भने ए हो हम छोरीलाई फकायो। छैन त भनी नभन्दा ओ लामिनी बुढी आइपुग्यो।
रामदिङ पोलुङ छे मासको छेसकोमा भेजो लालु बासको, ए हो छेसकोमा भेजो लालु बासको। जाल माया हाम्रो जिउ कसको, ओ जाल माया हाम्रो जिउ कसको।
भेडीको पाठाले भन्छ निबारीको पाखामा, ए हो निबारीको पाखामा। हाम्रो खाने छैन ओ आम्जोर पाक्यो बासना।
चिरीको भैँसी खिम्तीको गाई सोलुको भोटे भोजपुरे राई, ए हो सोलुको भोटे भोजपुरे राई। यो केटी पक्कै म लान्छु, ओ छेउछाउ बस दाजुभाइ।
देशीमा छ त टलक्कै जोडाले पूर्व जाउँ भन्छ, ए हो हम छोरी उहिले बालाकै। अहिले त बिहे भइसक्यो
भर्खरै सुन्नुभयो मन्जु केसीको स्वर र संकलनमा रहेको लोकगीत। यो क्रममा अबलाई भने तीर्थ कुमारीको स्वरमा रहेको लोकगीत राख्दैछौँ, संकलन रामहरि गुरुङको।
चरी बनी चरी बनी उडुला परी बनी नाचला, चरी बनी उडुला परी बनी नाचला, हिमालको छायामा, हिमालको छायामा। चरी बनी उडुला परी बनी नाचला, चरी बनी उडुला परी बनी नाचला, हिमालको छायामा, हिमालको छायामा। लेक बेसी घुम्दा घुम्दै लोकामारी खेल्छु म, लेक बेसी घुम्दा घुम्दै लोकामारी खेल्छु म, लोकामारी खेल्छु म, बादलको घुम्टो फारी जुनको किरण छर्छु म, बादलको घुम्टो फारी जुनको किरण छर्छु म। चरी बनी चरी बनी उडुला परी बनी नाचला, चरी बनी उडुला परी बनी नाचला, हिमालको छायामा, हिमालको छायामा। वारी बन पारी बन लाले गुराँस फुल्यो, वारी बन पारी बन लाले गुराँस फुल्यो, लाले गुराँस फुल्यो, बिहानको चिसो हावा जोबन मेरो झुल्यो बरीलाई, बिहानको चिसो हावा जोबन मेरो झुल्यो बरीलाई। चरी बनी चरी बनी उडुला परी बनी नाचला, चरी बनी उडुला परी बनी नाचला, हिमालको छायामा, हिमालको छायामा, हिमालको छायामा, हिमालको छायामा।
रुखहरू पोलहरू देखे ढल्केसरी, घर आँगन बस्तीसँगै जमिन चिरा परी। खसे भनी ढुङ्गा माटो भिरालोमा आफै, सुके भनी पानीको मूल अस्वाभाविक आफै। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। गैरी गैरी आयो भनी बस्तीपट्टि खोलो, जान्नुपर्छ हामी सबले पहिरो आउने चालो। यति कुरा जान्नुपर्छ ढिलो गर्न हुन्न, लाग्नुपर्छ सुरक्षित ठाउँ जहाँ पहिरो जान्न। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
पारी सिद्यौ दर्जी कान्छी ल्याउने चोलो भनेर, औ राणाज्यू कान्छी ल्याउने चोलो भनेर।
भर्खरै सुन्नुभयो तारादेवी, मीरा राणा अनि लक्ष्मी जोशीले गाउनुभएको गीत लक्ष्मी जोशीको संकलनमा राख्यौं। अहिलेलाई लोकगीत सुनाउने क्रम यति नै। तपाईँ रेडियो नेपाल सुन्दै हुनुहुन्छ। अब हामी सुनाउँदैछौँ प्रहरी कार्यक्रम।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल, सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा पनि सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक आश्वासन प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
नेपाल सरकार मन्त्री परिषदको 2081 साउन 22 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशी दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 24 गते आयोजित एक समारोहबीच उहाँलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। साथै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2081 जेठ 13 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायब उपरीक्षकबाट प्राविधिक प्रहरी उपरीक्षक पदमा पदोन्नति भएका प्राविधिक प्रहरी उपरीक्षक इन्जिनियर दिपेश जोशीलाई समेत प्रहरी महानिरीक्षक कुँवरले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभयो। दर्जानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले दर्जानी चिन्हद्वारा सुशोभन भएका प्रहरी अधिकृतहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रदर्शन गरेको दक्षता, कुशलता, इमान्दारिता र राष्ट्र, जनता एवं संगठनप्रति पुर्याएको योगदानको उच्च मूल्याङ्कनको आधारमा पदोन्नति भएको उहाँले चर्चा गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीको कार्य सम्पादनको स्तरलाई नवीनतम प्रविधिको प्रयोगसँगै समयानुकूल परिमार्जन गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। प्रहरी सेवाप्रतिको अपेक्षा एवं गुनासो बढिरहेको र त्यसका लागि उच्च मनोबल भएको प्रहरी आवश्यक रहेको हुँदा यसतर्फ सबैले मनन गरी अगाडि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। समारोहमा पदोन्नति भएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशीले संगठनको नीतिलाई अंगीकार गर्दै पदोन्नतिसँगै थपिएको जिम्मेवारीमा जवाफदेहिता, पारदर्शिताका साथ आफ्नो भूमिका निर्वाह गर्ने एवं संगठनको श्रीवृद्धिमा सदैव कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी कानून कार्यान्वयनमा मात्रै नभई बौद्धिक क्षेत्रमा पनि त्यत्तिकै सक्षम रहेको बताउनु भएको छ। नेपाल पुलिस क्लब भृकुटी मण्डपमा साउन 26 गते प्रहरी उपरीक्षक नवीन किशोर प्रधानद्वारा लिखित सादृश्य बिम्ब कथा संग्रह र लेखान्त नाटक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले उक्त कुरा बताउनु भएको हो। प्रहरी महानिरीक्षक कुँवरले साहित्य लेखन आफैमा एउटा कठिन परिश्रम भएको एवं ज्ञान र क्षमताको साथै धैर्यताको पनि निकै आवश्यकता रहेको चर्चा गर्दै आम जनमानसमा रहेको प्रहरीप्रतिको लाठी र बन्दुक मात्र बोक्ने भन्ने परम्परागत बुझाइलाई चिर्न उक्त कृति प्रशंसनीय रहेको बताउनुभयो। अहिलेको विद्यमान परिवेशमा प्रहरीको कार्यक्षेत्र शान्ति सुरक्षा, ऐन चयन कायम गर्ने, अपराध न्यूनीकरण र अनुसन्धान गर्ने तथा विविध प्रहरी कार्यद्वारा सुरक्षाको प्रत्याभूति प्रदान गर्नुका साथै प्रहरीमा बहुआयामिक प्रतिभा समेत हुन्छ भन्ने तथ्य नाटक तथा कथा संग्रहको लोकार्पणले प्रस्फुटित गरेको उहाँले उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले वंश परम्परा सम्बन्धी मोह, सामाजिक रूपान्तरण, नयाँ र पुरानो पुस्ता बीचको मानसिक मतभेद जस्ता सामाजिक विषयवस्तु समेटिएको लेखान्त नाटक तथा हालको सामाजिक एवं राजनीतिक वस्तुस्थितिमा आधारित सादृश्य बिम्ब समाजका विविध पक्षहरूलाई उजागर गर्दै नयाँ दृष्टिकोण प्रदान गर्ने र पाठकहरूको मन मस्तिष्कमा दीर्घकालीन प्रभाव पार्ने साहित्यिक सृजनाका रूपमा रहने अपेक्षा लिएको बताउनुभयो। साथै उहाँले प्रहरी उपरीक्षक नवीन किशोर प्रधानलाई बधाई दिँदै आगामी दिनमा अझ नवीन र सृजनशील रहँदै साहित्यिक क्षेत्रमा थप अग्रसर हुन शुभकामना समेत दिनुभयो। उक्त अवसरमा समारोहका प्रमुख अतिथि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरका साथै विशिष्ट अतिथिहरूले संयुक्त रूपमा उक्त कथा संग्रह र नाटक लोकार्पण गर्नुभएको थियो। साथै प्रहरी महानिरीक्षक कुँवरले कृति प्रकाशनमा संलग्न महानुभावहरूलाई कदर पत्र प्रदान गर्नुभयो। उक्त अवसरमा प्राध्यापक डाक्टर मधुसूदन गिरीले सादृश्य बिम्ब कथा संग्रह र डाक्टर भक्त राईले लेखान्त नाटक कृतिको समीक्षा गर्दै कृतिमा समेटिएका विषयवस्तु एवं लेखकको लेखन कौशलताका बारेमा चर्चा गर्नुभएको थियो। डाक्टर छाया दत्त नेउपाने बगरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा कृति सर्जक प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले कृति सम्बन्धी आफ्नो धारणा सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो।
अपराध समाचार।
सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 5 बस्ने नवराज लुइटेलकी छोरी 18 महिनाकी आइन्सो लुइटेलको हत्या गरिएको अभियोगमा नवराजका भाइ 30 वर्षीय शालिग्राम लुइटेललाई साउन 26 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी आफ्नै श्रीमती 41 वर्षीय पवित्र फुयाल नेपालको हत्या गरिएको अभियोगमा मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका 10 बस्ने 58 वर्षीय लक्ष्मण नेपाललाई साउन 27 गते प्रहरीले पक्राउ गरेको छ।
भरुवा बन्दुक एक थान र सोही बन्दुकको गोली 21 राउन्ड सहित दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 4 बस्ने 36 वर्षीय टंक थापा र 29 वर्षीय युवराज गिरीलाई दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 4बाट साउन 26 गते प्रहरीले पक्राउ गरेको छ भने भरुवा बन्दुक एक थान सहित दाङ जिल्ला राजपुर गाउँपालिका 4 बस्ने 22 वर्षीय इजडा कुमार रैदासलाई साउन 27 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध लागु औषध कोकिन 6 किलो 24 ग्राम सहित लातभियन नागरिक इभार्स भाल्टर्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट साउन 23 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी नियन्त्रित लागु औषध ट्रोमा 50 लेखिएको 4504 ट्याब्लेट सहित भारतीय नागरिक 35 वर्षीय धुरेन्द्र राम र उनकी श्रीमती 32 वर्षीय मधु देवीलाई पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16बाट साउन 24 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध रूपमा बाह्य मुलुकतर्फ लैजान लागेको विदेशी मुद्रा सहित 3 जनालाई साउन 23 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 22 का 46 वर्षीय महेश मान महर्जन, टोखा नगरपालिका 10 का 49 वर्षीय मानव आचार्य र काठमाडौँ महानगरपालिका 14 का 30 वर्षीय दिपेश भूषाल रहेका छन्। थाई एयरवेजको उडानद्वारा काठमाडौँबाट बैंकक जान लागेका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न विदेशी मुद्रा सहित प्रहरीले पक्राउ गरेको हो। उनीहरूमध्ये महेश मानको साथबाट युरो 16,550 र क्यानेडियन डलर 10,900, मानव आचार्यको साथबाट युरो 8,950 र थाई भाट 3,660 तथा दिपेश भूषालको साथबाट युरो 13,400, स्विस फ्राङ्क 2,400, क्यानेडियन डलर 4,500, Saudi riyal 19,000।